हिजो भर्खर मात्र हामीले बाह्र गाउँको नयाँ गीत आउँदैछ भनेर अपडेट दिएका थियौँ, तर गीत कस्तो हुनेवाला छ, के हुनेवाला छ भन्ने विषयमा अलि प्रष्ट जानकारी आइसकेको थिएन।
उम्,
तर अब भने विराज भट्टले एउटा धमाकेदार अपडेट दिएका छन्, जसमा कस्तो हुनेवाला छ त गीत भन्ने कुरा प्रष्ट देखिएको छ।
उम्, उम्, हो, हो,
यो अपडेटले सायद धेरैको निन्द्रा हराम गर्न सक्छ, विरोधीहरूलाई पनि सपोर्टमा बदल्न सक्छ र विरोधीहरू दुलोमा लुक्ने दिन पनि आउन सक्छ भन्न नभन्न सकिँदैन।
उम्, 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 उम्,
अब यो समयमा चाहिँ विरोधीहरू पनि, विराज भट्टको विरोधीहरू पनि अब सपोर्टमा आउन सक्ने सम्भावना देखिएको छ।
उम्, उम्,
कसरी देखिएको छ, यो गीत कस्तो हुनेवाला छ, यसको चर्चा परिचर्चा आज हामी यस भिडियोमा गर्न गइरहेका छौँ।
उम्, उम्।
हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले थाहा पाउनुभयो नि एउटा धमाकेदार अपडेट विराज भट्टले आफ्नो अफिसियल फेसबुक पेजबाट दिइसकेका छन्। के छ त्यो अपडेट एकचोटि भनिदिनुहोस् त।
ओहो, यो अपडेट होइन केही समय अगाडि आज मात्रै विराट भट्टले नयाँ अपडेट दिए होइन, जुन अपडेट देखेर अब बाह्र गाउँ फिल्म चान्चुन छैन है भनेर अझै के मेरो हौसला अझै बढेर आयो कि सर।
कसरी सर, कस्तो लाग्यो तपाईँलाई?
यो फिल्मलाई ब्लकबस्टर हुनलाई अब होइन इन्द्रको बाउ चन्द्रले पनि कुनै हालतमा रोक्न सक्दैन भन्ने पक्का पक्की भयो। अब कसरी भन्दा विराट भट्टले एउटा फोटो सेयर गरेका छन् है, उनले के भनेका छन् पहिला त्यो पढेर सुनाउँछु तपाईँहरूलाई।
कसरी?
टिजरको सफलतापछि अब हामी दर्शकहरूमाझ बाह्र गाउँको गीत छिटै सार्वजनिक गर्नेछौँ, सबैको साथ माया र आशीर्वादको खाँचो छ अथवा आशीर्वाद दिनुहोला भनेर उनले भनेका छन् र जय नेपाल जय नेपाली सिनेमा भनेर उनले भनेका छन्। भनेपछि टिजरले त तपाईँले थाहा पाइहाल्नुभयो 1 मिलियन भ्युज क्रस गर्यो होइन, भनेपछि एकदमै राम्रो। यो प्योर अर्ग्यानिक भ्युज हो के, बुस्ट गरेर आएको भ्युज होइन यो होइन, प्योर अर्ग्यानिक भ्युज हो यो होइन। त्यसैले पनि अब गीतले कतिको धमाका मचाउला त यो चाहिँ चासोको विषय रहेको छ, यसले त फाडेरै राख्छ सर।
कस्तो लाग्यो तपाईँलाई पोस्टर, कस्तो लाग्यो भनिदिनुहोस्।
र एउटा पोस्टर पनि सार्वजनिक गरेका छन् विराट भट्टले होइन, जुन देखेर होइन नेपाली चलचित्र क्षेत्रमा जो जो विरोधी छन् नि अब दुलोभित्र छिर्ने दिन आएको छ है। जो जो विराट भट्टले, हुन त विराट भट्टका विरोधी कति नै छन् र नेपालको टोटल जनसङ्ख्यामा दुई चारजना मनुवा होलान्, अरू कोही छैनन् होइन। त्यसरी अब यो फोटो देखेपछि तिनीहरू सब अब दुलोभित्र छिर्छन् होइन। कस्तो फोटो छ हेर्नुहोस् न यहाँ तपाईँले, समीर भट्टले होइन चट्ट आफ्नो बडी देखाएका छन् है, सिक्स प्याक पनि होइन कि 8 प्याक हेर्नुहोस् त बडी, झट्ट हेर्दा उनको जुन लुक्स छ नि टाइगर श्रफको जस्तो देखिएको छ कि होइन। टाइगर श्रफ ऋतिक रोशनको त्यतिको बराबरको फोटोमा त्यस्तो लुक्समा देखिनु भनेको यसलाई हामीले चान्चुन भन्न मिल्छ? चान्चुन भन्न मिल्छ सर?
चाहन्छु हो, भन्न मिल्दैन।
मिल्दैन, मिल्दैन, मिल्दैन।
प्याक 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 हेर्नु त कतिवटा छ।
1 2 3 4 4 4 8, 8 प्याक।
आमामा कडा है।
र यो फोटो हेरिसकेपछि हुन त मैले पनि पहिला पनि भनेको थिएँ होइन, यो फोटो हेरिसकेपछि नेपालमा यतिको हिरो अहिलेसम्म देख्न सकेको थिइनँ है मैले होइन।
हो हो।
यतिको हिरो एक्टिङ त अब उनको हेर्न बाँकी नै छ, टिजरमा त धमाका देखियो होइन, अब फिल्ममा कस्तो छ त्यो त हेर्न बाँकी नै छ, तर उनको लुक्स छ नि, लुक्स अनि किक होइन हरेक कुरामा के अब डान्स पनि बबालै होला भन्ने अनुमान लगाएको छ है। सानो क्लिप छ पहिला विराट भट्टले सेयर गरेका थिए होइन, जुन अब क्लिप नै भाइरल भएको थियो कि होइन। अब पुरा गीतले कस्तो गर्ला त त्यो त एकदमै चासोको विषय रहेको छ, तर यो फिल्मको गीतले पनि फाडेर राख्छ, फाडेर राख्छ।
फाडेर राख्छ। हो, यसमा त ब्रेक डान्स पनि हुन्छ क्या हो, रोमान्टिक दुइटै हुन्छ क्या हो।
ब्रेक डान्स नि बबाल हुन्छ पुरै, यस्तो के माइकल ज्याक्सन डान्सहरू पनि हान्लान् जस्तो लाग्छ मलाई, पुरा बडी देखाएर।
अनि यतापट्टि त्यो व्हाइट ड्रेस हेर्दाखेरि त अलिकति तपाईँको रोमान्टिक डान्स पनि होला जस्तो लाग्छ।
यस्तो छ अब ब्रेक डान्स हान्दा हान्दै फेरि अब रोमान्टिक डान्सहरू पनि एकै ठाउँमा मात्रै भइराख्यो भने अलिकति ऊ हुन्न नि त होइन, जस अब romantic dance plus break dance त्यस्तै होला
मिक्स टाइपको, मिक्स टाइपको छ, mix टाइपको चाहिँ। भनेपछि यसमा चाहिँ सबै कला चाहिँ देखिन्छ होला सायद।
लगभग हिरो हिरोइनको
यो गीतमा पनि एउटा समीर भट्टको ठुलो चाहिँ हुन्छ नि कला चाहिँ देख्न सकिनेवाला छ, किनभने।
धेरै ठुलो कला देख्न सकिन्छ। अब भर्खर भर्खर सायद अब समीर भट्टको लभ परेको हुन सक्छ होइन, र अब उनले यो गीत गाएका हुन सक्छन्, अनि कता कता हिरोइनलाई पनि सम्झेर फेरि दुईजना नाचेको पनि भिडियो आउला, त्यस्तै त्यस्तै के हुनसक्छ अब हेरौँ होइन। यसले चाहिँ कतिको धमाका मचाउँछ, नेपाली चलचित्र क्षेत्र कतिको तताउँछ होइन, हेर्दै जाउँ।
अनि सर अब विरोधीहरू पनि अब सपोर्टमा लाग्न सक्ने सम्भावना कतिको देख्नुभएको छ तपाईँले?
होइन सम्भावना देखियो। अब विरोधीहरू पुरै सलबलाइसक्यो के। हुन त विरोधीहरू विरोध गर्नुको कारण के हो भन्दा विराट भट्टले धेरै धमाका मचाउनु भए, अब यसको खुट्टा तान्न पर्यो भन्ने सोचले हो होइन, तर जति नै ताने पनि आफ्नै खुट्टा पो जाला जस्तो छ त यहाँ त होइन।
हो हो हो
त्यही भएर अब सातो पुत्लो गयो, अब अर्काको खुट्टो तान्छु भन्दा त आफै जाकिएला जस्तो छु होइन, आफै खाल्टा पर्ला जस्तो छु होइन भनेर अब विरोधीहरू सलबला। अब उस्तै परे भोलिका दिनमा ती विरोधीले फेरि सपोर्ट गर्न पनि बेर छैन।
हो
अब जय जय विराज भट्ट, जय बाह्र गाउँ, जय नेपाली सिनेमा भनेर हिँड्न पनि बेर छैन, हेर्दै जानु होला होइन। त्यो दिन पक्का नआउला भन्न सकिन्न, जस विरोधीहरूको मुखमा टेप टालिसक्यो अब।
हो होइन, विरोधीहरू पनि हुनु एकदम राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। विरोधीले गर्दा पनि एउटा बाह्र गाउँलाई सपोर्टै भएको हो।
हो।
विरोध हुनु मलाई नराम्रो लाग्दैन कि, तर पर्सनली कसैलाई नराम्रो भन्नु चाहिँ बरु अलिकति नराम्रो हो भन्ने लाग्छ। विरोध चाहिँ वास्तवमा हुनु जरुरी छ, चाहे जुनसुकै क्षेत्रमा होस्।
जरुरी छ है,
विरोधीहरू अलिअलि भयो भने बल्ल मान्छेलाई अझै अगाडि बढ्नको लागि मोटिभेसन मिल्छ, नेगेटिभ फोर्सले पनि मोटिभेट गर्छ।
हो हो, मैले हिजो पनि भने नि सर, सायद यहाँ विरोधीले विरोध नगरेको भए बाह्र गाउँ फिल्म हिट हुन्थ्यो होला, तर यिनीहरूले विरोध गरे नि, अब फिल्म ब्लकबस्टर हुनलाई कसैले रोक्न सक्दैन कि सर।
हो। अब ब्लकबस्टर हुने सम्भावना देखियो झन्।
हो, 100% यिनले ब्लकबस्टर बनाउँछन्। अझै विरोध गरौँ नि, इतिहास रच्छ कि होइन, अझै विरोध गरौँ, विरोध गरेले जति विरोध गरौँ
हो हो, अझै विरोध गऱ्यो भने झन् घर घर कुना कुना काप्चा काप्चामा पुग्छ यसको अपडेट, अनि त्यसपछि झन् इतिहासै रच्न सक्छ।
हो
हो, ठिक छ, तर विरोध सपोर्ट दुइटै जरुरी छ फिल्म क्षेत्रको लागि, र विरोधीहरू पनि अब सपोर्टमा आउन सक्ने सम्भावना पनि देखिएको छ।
हो, झन् इतिहास रच्छ के। दुइटै जरुरी छ।
Let's see के हुन्छ अब। अनि अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा होइन, आजको नयाँ अपडेट तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, र विराट भट्टको जुन बाह्र गाउँ फिल्मको गीत आउँदैछ नि, त्यसको प्रतीक्षा गरेर कतिको बस्नुभएको छ तपाईँ, कतिको एक्साइटेड हुनुहुन्छ गीत हेर्नका लागि होइन? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।